मैले कम्बोडियाको फाइल खोल्दै गर्दा, कम्बोडियाको मात्रै अहिले एउटा फाइल खोलेको छु मैले, 17वटा फाइल खोल्न बाँकी छ। मसँग यही फाइल छ, मसँग यही फाइल छ। अघि महाकालीको कुरो गर्नुभयो नि, यो महाकालीको फाइल मसँग छ। कसले कति कति पैसा बुझेका छन्। यो खोलेको दिन के हुन्छ? फेरि पक्रिन्छ, अरू कुरा केही गर्दैन। म भाग्दिनँ। यो कम्बोडियाको फाइल छ नि, यो फाइल संसदमा सदनका साँच्चै संसद हो भने मसँग आएर माग्छन् है। यो फाइल यहाँ हेर्नुहोस् तपाईँहरू, चारजनाको सिग्नेचर। यो सिग्नेचर यसमा त म जेल बसिसकेँ, अब मलाई कतिपल्ट हाल्छौ? एउटा सतीशलाल आचार्यको छ, एउटा खड्ग प्रसाद ओली छ। को हो खड्ग प्रसाद ओली? म चिन्दिनँ। सुभाष नेम्बाङले भने जस्तो कहिले कहिले बिर्सिनु पनि पर्दो रहेछ है। झापामा आएर भन्दैछु, एउटा सतीशलाल आचार्य, एउटा थोमस टम भन्ने एकजना ऊ छन्। हरेक यी पानाहरूमा के छन् थाहा छ? एक हरफ कम्बोडियन भाषामा छ, एक हरफ इङ्ग्लिसमा छ। यो दुर्गा प्रसादले बनाउँछ, कम्बोडियन भाषा दुर्गा प्रसादले लेख्न आउँछ? आउँछ? आउँदैन नि। र म यो सदनका सांसदहरूलाई तिमीहरू भात खान्छौ भने दुर्गा प्रसादसँग कन्ट्याक्ट गरेर फाइल माग। हरेक सांसदको हातमा यो फाइल हुनुपर्छ। यो सदन खुलेपछि यो कुरा उठ्नुपर्छ, यो कुरा उठ्नुपर्छ। मलाई पर्दैन केही पनि, म एक्लै काफी छु यो देशको लागि, तपाईँहरूलाई जोगाउनलाई। एक्लै एक्लै। मलाई तपाईँहरूलाई एउटा कुरो थाहा छ, मैले अघि भन्न, यो देशमा राज संस्था ल्याएर हिन्दू राज्य कायम गराइन भनेदेखि त नि तपाईँहरूले नि हेर्नु होला दुर्गा प्रसाई कसरी बोलेको रहेछ, कसरी बोलेको। एक ल्याउँछु, दुई ल्याउँछु, तिन ल्याउँछु, तिन। यो सुन्दा हुन्छ काङ्ग्रेस, कम्युनिस्ट, माओवादी यी जम्मै जाले माले एमाले बलात्कारी फटा विदेशमा लगेर पैसा राख्ने। मैले भनेको नि त, एमाले बलात्कार गरे महिलाहरू अहिले माइतीघर मण्डलामा 6 जना बस्न थालेछन्, अलिक दिनमा माइतीघर मण्डला भरिन्छ। 34 वर्षमा एमाले र काङ्ग्रेसको धन्दै त्यही, पैसा कमाउने, तरुनीसँग घुम्ने, यो बनाइदिन्छु, त्यो बनाइदिन्छु, त्यो गरिदिन्छु, ऊ गरिदिन्छु, त्यो गरिदिन्छु। हेर्नुहोस् त, तालको अहिले पनि यहाँ भन्छु 50 करोड रुपियाँ पैसा क्यास कमाउने मान्छे हो म अहिले पनि। तर म बिजनेसम्यान होइन, म व्यापारी होइन, म बिजनेसम्यान व्यापारी होइन, म उद्योगपति होइन, तर 5000 मान्छेलाई रोजगारी दिने मान्छे हुँ। कुरा भन्नुभयो? अघि भन्दै हुनुहुन्थ्यो नि यहाँ तपाईँहरू व्यापारी हुन्। के को व्यापारी तपाईँहरू? तपाईँहरू माथि त नेता र मारवाडीले व्यापार गरेको छ। तपाईँहरू त उनीहरूको सामान बेच्ने गोठालो हो, गोठालो। तपाईँहरू के को मालिक हो? के को मालिक हो? गोठाला आउने यिनीहरू सटरभित्र बस्ने। यिनीहरूसँग मैले चार आना मागेको पनि छैन, यिनीहरूसँग मलाई भोट पनि माग्नु छैन। म त बिर्तामोडका मान्छेलाई के भन्छु भने म मऱ्यो भने मलामी पनि नआऊ, मलामी पनि नआऊ। किनभने यो बिर्तामोडका मान्छेहरू, यो मान्छेहरू अहिले पनि भन्छु, म जिउँदो लास जस्तो भएर हिँडेको छु। एउटै रुखको हाँगोमा एकैचोटि झुन्डिएर आत्महत्या गरे 18-20 वर्षका चेलीहरूले, लघुवित्त र सहकारीको कारणले। कति पैसाको कारणले भन्दा एउटाले 15,000, एउटाले 40,000 र एकजनाले 65,000 पैसा तिर्न नसक्दा कम्युनिस्टहरूले चलाएको देशमा एउटा गरिबले झुन्डिएर मर्नु पर्यो। मेरो प्रश्न त्यहाँ हो, मेरो प्रश्न त्यहाँ हो। प्रेम आचार्य जस्तो 36 वर्षको भाइले शरीरमा पेट्रोल खनाएर संसद भवन अगाडि आत्मदाह गर्यो। के गरी खाउँछु, गरिब गरी खान्छु, मलाई ब्याङ्कले पेल्यो बाबा, मलाई गरी खान्छु भन्दाखेरि त्यो शरीरमा पेट्रोल खनाएर आत्मदाह गर्यो। यो सब कुरा लगेर मैले चाहिँ नि अहिलेका प्रधानमन्त्री खड्ग प्रसाद ओलीलाई लगेर भन्दाखेरि ऊ खालि पब्जी हेरेर बस्दा रहेछन्, कुरै सुन्दै नसुन्ने। हेर्नुहोस् गजबको कुरा। तर पनि यहाँको समाज हाँस्न छोड्दैन, हाँस्न छोड्दैन, पत्याउँदै पत्याउँदैन, पत्याउँदै पत्याउँदैन। लुगा खुल्सिएर गएर नाङ्गै भइसक्यो, अहिले पनि पत्याएको छैन। मैले यो अभियान सुरु किन गरेको म तपाईँहरूलाई भन्छु। तिनटी चेलीले जलथलमा त्यो तल केराबारीमा थोरै यो सडकमा हिँड्दाखेरि यो बिर्तामोडको कोही मान्छेले पनि मलाई साथ दिएन। आज यो बिर्तामोडवासीलाई म के भन्छु भने मैले अभियान सुरु गर्दा 18% ब्याज थियो, आज 7%मा ल्याइदिएको छु। त्यो नाफा कसलाई भयो? कसलाई भयो? तिमीहरू यहाँ बिर्तामोडको नि अघि भन्दै हुनुहुन्थ्यो नि, हाम्रो राँगाले साँगा हेरे जस्तो नि, राँगाले पापा हेरेर आकाशतिर फर्के जस्तो तपाईँहरूको लागि ल्याइदिएको छ, मेरो लागि ल्याइदिएको होइन मैले। तपाईँहरू बिर्तामोडका मान्छे दुर्गा प्रसाईको लिलाम हुन्छ, यो हुन्छ, मेरो केही लिलाम हुँदैन। त्यसले गर्दाखेरि जति पनि चेलीबेटीहरू हुनुहुन्छ, गाउँका चेलीबेटीहरू हुन्छ, जुन लघुवित्त र सहकारीको पीडा छ नि, नआत्तिनुहोस्, नआत्तिनुहोस्। अहिले हामी नयाँ योजना बनाएर अगाडि जाँदैछौँ। म अब झापा एक महिना बसेर नयाँ योजना बनाउँदैछु, कुरा बुझ्नुभयो? त्यसले गर्दाखेरि म तपाईँहरूलाई छोडेर जाँदिनँ। म छोड्नलाई मैले यो समातेको होइन, कुरा बुझ्नुभयो? छोड्ने भए एफिलिएसन आउने बित्तिकै छोड्थेँ नि। मलाई भने त दुर्गा प्रसाईले एफिलिएसन आएपछि छोड्छ भने, एफिलिएसन आयो, विद्यार्थी पढ्छन्, आफ्नो ठाउँमा छ। तर त्यो एफिलिएसन भन्दा ठुलो कुरो तपाईँहरूलाई जोगाउनु छ, तपाईँहरूलाई। कुरा बुझ्नुभयो? अब तपाईँहरूसँग एउटै कुरा भन्छु। अब यहाँ मैले बोला, हामीले कार्यक्रम गर्दा पनि आउनुभयो, अब भोलि प्रचण्डले गर्दा पनि यति नै आउनुहुन्छ कि आउनुहुन्न तपाईँहरू? एमाले गर्दा आउने कि नआउने? गाडीमा चढेर हो, हात खडा गर्नुहोस् त। पार्टी भनेपछि पुग्यो होइन? तपाईँहरूलाई पार्टी चाहिन्छ भने मै खोल्छु पार्टी, मै खोल्छु पार्टी। तपाईँलाई मैले भने नि, नेपालको नम्बर 1 पार्टी हुन्छ। कुरो बुझ्नुभयो? म पार्टी बनाएर भोलि देशको प्रधानमन्त्री हौँला अनि मलाई पैसा कमाउला, भात खाउला, गाडी चढाउला, काठमाडौँमा घर बनाउला भन्ने छैन। मसँग अलरेडी सबै कुरा छ। एक रुपियाँ पैसा पनि तपाईँहरूको लागि लगानी गर्छु, एक रुपियाँ पैसा पनि। बुझ्नुभयो? आउने माघ 1 गते, फेरि मैले तपाईँहरूलाई चुले निम्तो गरेँ, आउने माघ 1 गते 21 गते सरस्वती पूजाको दिन त्यहाँ सिस्नेमा एउटा स्कुल प्रदान गर्दैछु। त्यसमा अतिथि भएर स्वागतजी पनि आउँदै हुनुहुन्छ। गरिब बच्चाहरू पढ्ने स्कुल त्यहाँ माघ 21 गते, त्यहाँ पनि आइदिनु होला, त्यहाँ पनि आइदिनु होला। कुरा बुझ्नुभयो के? मेरो पेट काटेर गर्दैछु त्यो काम, मसँग पनि पैसा भएर होइन, मायाले हो, बाध्यता छ, नेपालीहरूलाई गर्नुपर्ने छ। त्यसले गर्दाखेरि तपाईँ।